नमस्कार। यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा म सधैँभरि भनि नै आएको छु। जब जब यसको प्रस्तुति हुन्छ, यसको थेम भनेको चाहिँ नेपाली समाजको जुन रूपान्तरणको प्रक्रिया छ, यो किन यति गतिहीन र ढिलो हो, जसले गर्दा मान्छेले न्याय पाएन, शिक्षा पाएन, स्वास्थ्य पाएन, रोजगारी पाएन, सुशासन पाएन, समृद्धि पाएन, जबकि त्याग बलिदान परिवर्तन भएको भए भए। यसको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। यो अनुसारका अतिथिहरू चाहिँ म कार्यक्रममा जोडिरहेको हुन्छु। यसको एउटा अर्को विशेषता के छ भने अन्य कार्यक्रममा जस्तो यसमा चाहिँ होस्टले गेस्टलाई दपेटा दिने यस्तो हुँदैन र गेस्टले चाहिँ आफूलाई लागेको कुरा निर्बाध ढङ्गले भन्ने र आफूलाई त्यसरी नै प्रस्तुत गर्ने पूर्ण अवसर यसमा हुन्छ। त्यो अनुसार मैले न्याय क्षेत्रमा लामो समयदेखि अधिवक्ताको रूपमा रहनुभएका, विदेश पढेर आउनुभएका, क्योटोमा पुगेको थिएँ म गत वर्ष। त्यहाँ जाँदा मात्रै मैले थाहा पाएँ क्योटो युनिभर्सिटीमा उहाँ भिजिटिङ प्रोफेसर पनि रहिरहनु भएको रहेछ। नेपालको कानुन क्षेत्रमा डाक्टर हाम्रो टोपबहादुर सिंहले भन्नुहुन्थ्यो, यो पेसा त्यति राम्रो थिएन, सुरुमा यो काम गर्नेलाई बोका भनिन्थ्यो अरे। त्यो हुँदै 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 यो ठाउँमा आइपुगेको छ नेपालको कानुन व्यवसायीको फाँट। त्यसमा पनि पढे लेखेका कानुन व्यवसायीहरू पनि हुन थालेका छन्। यद्यपि उनीहरूको प्रभुत्व हुन सकिरहेको छैन, त्यही बोका प्रवृत्ति हाबी छ अहिले पनि। तथापि पढे लेखेका कानुनकर्मीहरू, कानुन व्यवसायीहरू पनि हाम्रो बिचमा एक से एक हुन थालेका छन्। यी पनि कानुन क्षेत्रको पठन पाठन तीव्रतर रूपमा छ। त्यसको क्वालिटी छ कि छैन भन्ने कुरा फेरि अर्कै हो, किनभने रूपान्तरण त्यहाँ पनि जोडिन्छ। त्यो पढाइको विधि पनि रूपान्तरणमुखी छैन, खालि त्यो जागिरेमुखी, डिग्रीमुखी, विदेशमुखी यस्तो भएको हुनाले पनि कानुनको क्षेत्रमा पनि हिजो मात्रै मैले एउटा तथ्याङ्क देखिरहेको थिएँ, अहिले पनि सर्वोच्च अदालतमा 43,000 न्यायका उपभोक्ताहरू, म 28,000, 38,000, 28,000, 38,000 भन्थेँ, पछिल्लो आँकडा अनुसार त 43,000 न्यायका उपभोक्ता त त्यहाँ पनि प्रतीक्षारत भन्ने चाहिँ भयो। यो सब किन हुन्छ भन्ने चाहिँ आजको विषयवस्तु छ। मूलत तीन विषयमा हामीहरू आज चर्चा गर्छौँ। एउटा त सङ्क्रमण के भनेको छ, सङ्क्रमणकालीन न्याय जो अत्यन्तै शान्ति प्रक्रियाको विवादित मुद्दाको रूपमा यो हो नेपालको न्याय प्रणाली।
सङ्क्रमणकालीन न्याय।
र हालै जो भारतको काश्मीरमा आतङ्कवादी आक्रमणमा 28 जना, त्यसमा एकजना नेपालीले पनि ज्यान गुमाउनु पर्यो। यसको पेरिफेरीमा रहेर आज चाहिँ हामीहरू रूपान्तरण कार्यक्रम चलाउँदैछौँ। सर्वप्रथम आजका अतिथि डाक्टर सुरेन्द्र भण्डारीलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते।
धन्यवाद डाक्टर साहब।
अब ल यति चाहिँ भनिदिउँ न कि यहाँको यति ठुलो पढाइ यो कुन प्रक्रियाबाट त्यहाँसम्म पुगेको थियो र त्यो पढाइको एउटा पृष्ठभूमि अलिकति भनिदिउँ न क्रेडिबिलिटीको लागि, हाम्रो दर्शकहरूको लागि।
हजुर, मैले ल कलेजमा पढेँ, नेपाल ल कलेजमा। त्यहाँबाट मैले बिएल गरेँ। त्यस पछाडि मैले दिल्ली युनिभर्सिटीमा गएँ, मैले त्यहाँबाट मास्टर गरेँ लमा। म त्यहाँको टपर स्टुडेन्ट पनि हो। त्यस पछाडि मैले ल कलेजबाटै पिएचडी गरेँ।
यो ल कलेजबाट
यहाँ पहिलो पिएचडी हो नेपाल ल कलेजको म। त्यस पछाडि मैले युनाइटेड नेसन्स युनिभर्सिटीबाट,
होइन, गोपाल शर्मालाई पो भन्थे त, ती चाहिँ के हुन् फेरि?
उनले त रुसबाट गरेका हुन्, नेपालबाट गर्ने पहिलो लको पिएचडी।
ए
त्यस पछाडि मैले युनाइटेड नेसन्स युनिभर्सिटीबाट डिलिट गरेँ, पोस्ट डक्टरेट डिलिट गरेँ। त्यस पछाडि मैले युएसमा गएर एसजेडी गरेँ, युएसमै पढाएँ केही समय। त्यस पछाडि जापानमा पढाएँ 6.5 वर्ष। म भिजिटिङ होइन, म फुल टाइम प्रोफेसर हो। त्यस पछाडि मैले रुसमा पढाएँ 2 वर्ष। त्यस पछाडि म नेपाल आएर नेपालमै काम गरिरहेको छु।
मलाई त आजको अन्तर्वार्ता नगरौँ जस्तो लाग्यो। यत्रो डिग्री लिएर यो देशमा यो सबको के अर्थ हुन्छ फेरि? अझ भन्नु त न्याय प्रणालीको चाहिँ यो डिग्री अनुसारको के छ त्यहाँ फिल के हुन्छ, कसरी त्यो सामना गरिन्छ?
होइन, हाम्रो सुप्रिम कोर्टलाई हेर्दाखेरि दुई तिनवटा हिस्टोरिकल कालखण्डमा विभक्त गरेर हेर्नुपर्छ। सुरुको एउटा कालखण्ड थियो जहाँ न्यायाधीशहरू धेरै पढालेखा थिएनन्, उनीहरूमा न्याय दिउँ भन्ने प्रशस्त भावना थियो, इन्टेग्रिटी पनि थियो।
गुड।
त्यो बेलाका जजमेन्टहरू हामीले हेऱ्यौँ भने धेरै विद्वतापूर्ण जजमेन्टहरू छैनन्, भाषा पनि धेरै राम्रो छैन, तर उनीहरूले न्याय दिने कोसिस गरिरहेका छन्, अर्थात् विवेक देखिन्छ।
विवेकको चाहिँ त्यहाँ जसको देखिन्छ।
अर्थात् त्यो इन्स्टिट्युसनलाई, न्यायपालिकालाई त्यो स्वाधीन छ, त्यसले न्याय दिन्छ भन्ने त्यो मान्यता स्थापित गर्नमा त्यो चरणमा काम भयो। जबकि त्यो चरण चाहिँ मुलुक डेमोक्रेटिक थिएन, मुलुक निरङ्कुशताभित्र थियो, त्यसका बावजुद पनि न्यायपालिका स्वाधीन र स्वतन्त्र थियो। अर्को दोस्रो चरण चाहिँ अलिक ग्रेजुएटहरू आउन थाले, कानुन व्यवसायहरू पनि पढालेखा आउन थाले, डेमोक्रेसीका कुराहरू पनि आउन थाले। तर पञ्चायत थियो र डेमोक्रेसी चाहिँ त्यसको लागि चाहिँ खास गरिकन legal community rule of law र डेमोक्रेसीको लागि एउटा खोजीमा थियो र त्यो लिगल कम्युनिटी डेमोक्रेसीको लागि लडिराखेको थियो। त्यो अवस्थामा विश्वनाथ उपाध्याय जस्ता व्यक्तिहरू प्रधान न्यायाधीश भएर आए, अरू पनि थुप्रै व्यक्तिहरू, धनेन्द्र बहादुर सिंह, धेरै राम्रा मान्छेहरू जुडिसियरीमा आए र उनीहरूले जुडिसियरीको हाइट उचाल्ने काम गरे। र विश्वनाथजी धेरै विद्वान व्यक्ति हुनुहुन्थ्यो, उहाँका जजमेन्टहरू पनि कालजयी छन्, धेरै निर्णयहरू कालजयी छन्। र जुरिस्प्रुडेन्स बिल्ड गर्ने, एउटा कानुनको विधिशास्त्र निर्माण गर्ने क्रममा त्यो बेला एउटा महत्त्वपूर्ण काम भएको छ। तर अझै त्यो विद्वता, त्यो लेखन कला, कानुनी सिप अझै मुखरित भइसकेको अवस्था थिएन। अहिले पछिल्लो चरणमा खास गरिकन एक दशक यता जुडिसियरी केही कन्ट्रोभर्सीमा पनि पर्यो, खास गरिकन गोपाल पराजुली, चोलेन्द्र शमशेर लगायतका विभिन्न कन्ट्रोभर्सीमा पर्यो। ती कन्ट्रोभर्सी पछाडि अहिले जो जजेसहरू हुनुहुन्छ, अहिले मुलुकभरि नै पढालेखा जजेसहरू छन्। एउटा हाम्रो अहिलेको यो ठुलो उपलब्धि हो। त्यो सर्वोच्चमा होस्, हाइकोर्टमा होस्, जिल्लामा होस्, एकदमै पढालेखा जजेसहरू छन्, हाम्रो ठुलो उपलब्धि। र बिचमा जुडिसियरी जुन क्राइसिसमा गएको थियो, त्यो क्राइसिसबाट अहिले हामी क्रमशः बाहिर आइराखेका छौँ। जुडिसियरी निकै क्लिन हुने प्रक्रियामा छ। 100% न्याय त म भन्दिनँ, म ग्यारेन्टी गर्दिनँ, तर मानिसहरूले अब न्यायको अनुभूति गर्न सक्ने वातावरण बनेको छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अहिलेका न्यायाधीशहरू पढालेखा भएको कारणले उहाँले जुन रूपमा फैसला लेख्नु भएको छ, त्यसमा जुन किसिमका पुस्तकहरूको, विदेशी नजिरहरूको, नेपालकै नजिरहरूको विवेचना विश्लेषण गरिन्छ, जुन किसिमका रेफरेन्सहरू छन्, यसको खास गरिकन यसमा चाहिँ डाक्टर आनन्दमोहन भट्टराई र ईश्वर खतिवडाको ठुलो भूमिका छ। ईश्वर खतिवडा आफैमा पनि एउटा सिद्धहस्त व्यक्ति, कानुनको एकदमै राम्रो ज्ञान भएको व्यक्ति, करियर जज हो र निडर र ज्यादै इमान्दार।
क्यारियर जज हो उहाँ?
कहिलेकाहीँ हामी उहाँको इमान्दारिता हुन त त्यो कुरा कति लागु हुन्छ हुँदैन, उहाँको इमान्दारिताको बारेमा लिगल कम्युनिटीमा छ। उहाँले 20 वर्षसम्म एउटै टोपी लगाउनु भयो,
अरे बाफ्रे।
होइन? यो भनेको चाहिँ के हो भन्दा उहाँको इमान्दारिताको त्यो प्रत्येक उहाँबाट लपन छपन भएन, आफ्नो कन्भिक्सनमा उहाँ हिँड्नुभयो, कसैका दबाव प्रभावमा उहाँ पर्नु भएन। नलेज पनि त्यति नै राम्रो, भाषा पनि त्यति नै राम्रो, इन्टिग्रिटी पनि त्यस्तै। यो कालखण्डमा अहिले यस पछाडिको आनन्दमोहन ईश्वर खतिवडाले जे कुरा सुरुवात गर्नुभयो त्यसको ठुलो रिफ्लेक्सन अहिले सुप्रिम कोर्टमा छ। र न्यायाधीशहरूले जसरी अब अहिलेका न्यायाधीशहरू सबैको नाम लिएर सकिँदैन, जस्तो हरि फुयाल, नकुल सुवेदी, कुमार रेग्मी लगायतका जजहरूको जुन फैसला लेखन छ त्यो जाति उत्कृष्ट छ। फैसलामा सहमति हुनुपर्छ भन्ने छैन। त्यसैले अहिले सुप्रिम कोर्ट, अब मैले त अहिले के भन्ने गर्छु भने हाम्रो जिल्ला अदालतका न्यायाधीशहरूमा सबैभन्दा बेसी न्याय दिउँ भन्ने भावना छ। उनीहरू कम्पिटिसनबाट आएका छन्, एकदमै करियर जज छन्।
किनभने पनि क्यारियर भए।
हाइकोर्ट पनि सुध्रिएको छ, निकै राम्रो छ। अहिले न्यायपालिका मुलुकका अन्य अङ्गहरूको तुलनामा एउटा राम्रो निकायको रूपमा छ। अब 100% कहीँ खोटे लाउन नमिल्ने भन्ने छैन, कमी कमजोरी छन्, यसलाई सुधार्दै जानुपर्छ।
अब जस्तो अब मैले देख्दाखेरि त डाक्टर साहबले जे भन्नुभएको छ न्यायालयको त्यस्तो छवि त मलाई काहीँ फिल हुँदैन नि। यस्तो उपभोक्ता र न्यायकर्ताको बिचमा त्यसो भने खाडी छ कि क्या हो त?
अब त्यसका दुई तिनवटा कमजोरी छन्। जस्तो सुप्रिम कोर्टले जे जस्ता निर्णयहरू दिएका छन् सबै करेक्ट छन्, ठिक छन् म भन्दिनँ, तर सुप्रिम कोर्टले दिएका धेरै निर्णयहरू या अरू अदालत दिएका पनि निर्णयहरू त्यसको हामी राम्रा कुराको चर्चा परिचर्चा गर्दैनौँ, त्यसको संश्लेषण पनि हुँदैन, विश्लेषण पनि हुँदैन। इभन अब लिगल कम्युनिटीमै सुप्रिम कोर्टले दिएका जजमेन्टहरूको त्यस विषयमा लेख्ने, त्यसको विश्लेषण गर्ने, त्यसका अध्ययन गर्ने, त्यसको एउटा एकाडेमिक रूपमा त्यसलाई बाहिर लिएर आउने त्यो कामै करिबन करिबन शून्य प्राय जस्तो छ। हामी त्यो अवस्थामा छौँ। अहिलेको म बुद्धिजीवी, अहिलेको हाम्रो इन्टेलेक्चुअलिटीलाई के भन्छु भने सामाजिक सञ्जालको बुद्धिजीवी, अर्थात् सामाजिक सञ्जालमा गाली गरेपछि या एक सेन्टेन्स पढेपछि पुग्यो, त्यो लेभलमा हाम्रो इन्टेलेक्चुअलिटी खस्किँदो अवस्थामा छ। त्यसैले जुडिसियरीले गरेका राम्रा कामहरू पनि सोसाइटीमा, सिभिल सोसाइटीमा, इन्टेलेक्चुअल सोसाइटीमा र आम पब्लिकहरूको बिचमा पुग्न सकिरहेको छैन। जुडिसियरीले गरेका गलत कुराहरूको पनि, त्यहाँ गलत कुरा नभएका पनि छन्, गलत निर्णयहरू पनि छन्, तिनको पनि चिरफार गरिनुपर्छ, त्यसको विश्लेषण गर्नुपर्छ, जसले गर्दाखेरि गलत निर्णय गर्नबाट जजहरूलाई रोक्न सकिन्छ। जजहरू पनि मानिस हुन्, उनीहरूका पनि कन्स्ट्रेन्ट छन्, थुप्रो मुद्दा छन्। अब आफैले फैसला लेख्नुपर्छ, दिनभरि अदालतमा बसेर निर्णय गर, बेलुका घरमा गएर फैसला लेख। यो यति ठुलो टास्क छ उनीहरूसँग। उनीहरूलाई प्रपर असिस्टेन्टहरू पनि छैनन्। यो थुप्रै कमी कमजोरी छन्, तर मैले आशा गर्ने ठाउँ देखेको छु र यदि सपोर्ट सिस्टम राम्रो बनाइयो र ट्रेनिङ दियो, अपर्च्युनिटी दियो, अलिकति हाई लेभल एजुकेसनमा एक्सपोजर दियो, दुनियाँका बेस्ट युनिभर्सिटीमा कम्तीमा पनि 3-4 महिना लगेर जजहरूलाई त्यहाँनिर त्यो अपर्च्युनिटी दिने काम गरियो भने हाम्रो जुडिसियरीले फड्को मार्छ भन्ने मलाई लाग्छ।
जस्तो दुई तिनवटा दृष्टान्त चाहिँ म अहिले पनि सम्झिन्छु, बारम्बार तिनीहरूले मलाई भनी पनि राखेको हुन्छ। एउटा चाहिँ यो द्वारिका होटलको त्यहाँ 3 रोपनी जग्गा चाहिँ होटलबाट क्याप्चर भएको छ भन्ने छ, त्यो मुद्दा चाहिँ 60 वर्ष पुरानो। अर्को त यहाँलाई पनि थाहा छ, आफै लड्नु भएको छ कि जुन यो केपी ओलीका पालामा संवैधानिक निकायमा जो 52 जनाको नियुक्ति भएको थियो नि, उनीहरूले पदावधि पुरा गर्न आँटिसके। एउटा यो भयो। आइजिपी अच्युत कृष्ण खरेलको केस म अहिले पनि सम्झिन्छु, उहाँलाई 56 दिनमा, अझ 36 दिनमा हो क्यारे, वामदेव गौतमले हटाएको थियो। पछिबाट सूर्यबहादुर थापाले उहाँलाई रेस्टोर गर्नुभयो, अझै पनि मुद्दाको फैसला चाहिँ भएको छैन। यो कस्तो खालको यो न्यायिक फैसला हो यो चाहिँ?
अनि यस्ता यस्ता कमी कमजोरीहरू छन्, जस्तो मैले एमसिसीको विरुद्धमा हालेको रिट निवेदन दर्ता हुन 2 वर्ष लाग्यो। यस्ता यस्ता एक्सेप्सन नभएका होइनन्, एक्सेप्सन जहाँ पनि हुन्छन्, तर त्यो एक्सेप्सनलाई नै जेनरलाइज गर्न मिल्दैन। कमी कमजोरी छन्। कतिपय मुद्दाहरूमा जुन स्पिडमा त्यसको निर्णय गरिनु पर्थ्यो त्यो भएको छैन। यस्ता फ्याक्टर्सहरू छन्। तर एउटा ओपन सोसाइटीको ब्युटी के हो भन्दाखेरि यस्ता कमी कमजोरीहरू पनि बाहिर आउँछन्, त्यो आउनु राम्रो पनि हो, त्यसले जुडिसियरीलाई सुध्रिनको लागि मौका पनि दिन्छ। अब यो बेसिकल्ली जुडिसियरीलाई हेर्दाखेरि जुडिसियस कुराभन्दा पनि एडमिनिस्ट्रेटिभ कुराहरू हो नि। एडमिनिस्ट्रेसनले त्यसलाई कसरी म्यानेजमेन्ट गरेर छिटो छरितो गर्ने भन्ने कुरा हुन्। त्यो जुडिसियस कुरा र एडमिनिस्ट्रेटिभ कुराहरूको बिचमा काहीँ न काहीँ तालमेल नमिलिराखेका विषयहरू, यस्ता विषयहरू अरू पनि छन्, यस्ता विषयहरू हामीले उठाइराखेका छौँ। लिगल कम्युनिटीमा यी नउठेका विषय होइनन्, तर यतिकै आधारमा सिङ्गो जुडिसियरीलाई एउटा आरोप लगाउन चाहिँ मिल्दैन, कमी कमजोरी छन्।
होइन, न्यायका उपभोक्तामाथि कसरी बढी न्याय गर्ने भन्ने मात्रै प्रश्न, यसलाई कसरी न्यायिक प्रक्रियालाई कसरी रूपान्तरण लैजाउँ भन्ने यसको टार्गेट हो। जस्तो भर्खरै यो रेशम चौधरीको केसमा एउटा पत्रचार भयो नि त त्यहाँ, यो जिम्मेवारी अदालतको बन्ने कि नबन्ने के हो यो चाहिँ?
होइन, त्यो त दुर्भाग्य थियो। त्यसमा अदालतले उनलाई अहिले कारवाहीको दायरामा ल्याएको छ। यस्तो किसिमको घटना ठुलो दुर्भाग्य हो। उनले जसरी गरे, अब यसको पछाडि कुन शक्तिका आधारमा उनले गरे, एउटा सेक्सन अफिसरले यति ठुलो काम गर्न कसरी सक्यो? अब यो विषयमा अहिले उनलाई जुन मुद्दा चलाइराखिएको छ, मेरो आफ्नो व्यक्तिगत रूपमा भन्ने भने उनलाई त सबभन्दा पहिला त कन्टेम्प अफ कोर्टमा मुद्दा चलाएर दोषी ठहर गरेर जेल हाल्नु पर्थ्यो सबभन्दा पहिला। त्यस पछाडि अब्स्ट्रक्सन टु जस्टिसमा मुद्दा चलाइनु पर्थ्यो। अब अहिले उनलाई कृत्यमा मुद्दा चलाइएको छ। अब यस्ता कमी कमजोरी थुप्रै छन्, नभएका होइनन्।
जस्तो यो त कस्तो भयो भने जुन त्यो 25 करोडको एउटा अस्ति चालक मात्रै जोडिएको भन्ने कुरा थियो नि त सुरुमा, एउटा क्लर्कले यत्रो ठुलो काम आफ्नै मनमर्जी गर्न सम्भव हुन्छ र त्यहाँभित्र?
अब हुँदैन। अब उनलाई त यो त उनलाई जागिरबाट तत्कालै हटाउनु पर्छ, कानुनी दायरामा उनलाई गरिएको कारबाही चाहिँ यस्तो कारबाही हुनु पर्यो जसले गर्दाखेरि कुनै पनि अदालतको कर्मचारीले भोलि यस्ता किसिमका गलत काम गर्ने हिम्मत नगरून्। त्यो पुगेको छैन।
त्यो कुरामा विवादै छैन।
होइन, कहाँ कहाँ के भएको होला त यो? केही त भएको होला त्यहाँ।
अब अनुमानका भरमा बोल्नु उपयुक्त हुँदैन, तर रेशम चौधरीहरूको एउटा राजनैतिक रूपमा एकीकरण गर्ने घोषणा कार्यक्रम छ। त्यही दिन त्यही समयमा त्यो पुर्जी लगेर उनलाई गिरफ्तार गरिन्छ। त्यसको सिङ्गो उद्देश्य त त्यो एकता घोषणा कार्यक्रमलाई बिथोल्नु थियो भन्ने कुरा बुझिन्छ, अर्थात् काहीँ न काहीँ राजनीतिक अभिप्राय थियो भन्ने कुरा बुझिन्छ। तर अदालतको कर्मचारीले राजनीतिक अभिप्राय राखेर किन काम गरे त? यसको पछाडि जुन रूपमा अनुसन्धान हुनुपर्नेछ त्यो जरुरी छ र कुन पोलिटिकल कनेक्सनले उनले यसो गरे यो कुरा बाहिर आउन जरुरी छ।
जस्तो अब डाक्टर साहबको त्यत्रो ब्रिलियन्ट क्यारियर छ होइन, त्यत्रो क्यारियर भएको मान्छेले त अलिकति डेयरिङ स्टेटमेन्ट दिनुपर्छ। मेरा दर्शकहरूले चाहिँ त्यो एक्सपेक्ट गर्छन् भन्ने जस्तो लाग्छ है मलाई। जस्तो सुशीला कार्कीलाई पनि लखेट्न खोजेको थियो यिनीहरूले, चोलेन्द्र शमशेरलाई त लखेटेकै थियो। अब काहीँ त केही त अदालतको पनि केही त होला नि त, कसरी हुन्छ त यस्तो?
होइन, चोलेन्द्र शमशेरकोमा उनलाई जब इम्पिचमेन्टको प्रोसेस सुरु गरियो त्यो प्रोसेसलाई एउटा कन्क्लुजनमा पुर्याउनु पर्थ्यो।
अँ
मैले सधैँ भनिरहेको त्यही हो।
अँ अँ
चोलेन्द्र शमशेर दोषी थिए, उनलाई कारवाही गर्नु पर्थ्यो, इम्पिच गर्नु पर्थ्यो। उनी दोषी थिएनन्, उनी निर्दोष छन् भन्नु पर्थ्यो।
अँ
जुन किसिमले कारवाहीलाई अलपत्र बनाइयो त्यो चाहिँ पार्लियामेन्टको कमजोरी हो। त्यो एक्जिक्युटिभ बडीले जसरी लिएर गयो पार्लियामेन्टमा सांसदहरू, उनीहरूको कमजोरी हो। त्यसमा अदालतलाई दोष दिन मिल्दैन, किन अदालतले इम्पिचमेन्ट लगाउने होइन।
अँ
अदालतले त के गर्यो भने बार आन्दोलित भयो, चोलेन्द्र शमशेरको विरुद्धमा बार थियो, न्यायाधीशहरूले 19-19 दिनसम्म बेन्च बसेनन्, बहिष्कार गरे। मैले त के भने त्यसरी न्यायाधीशहरूले बेन्च बहिष्कार गर्ने मिल्दैन, होइन?
आश्चर्य हो नि त्यो त।
अदालतमा बस्ने, तलब लिने अनि मुद्दा हेर्न नभ्याउने भनेर लेख्ने, यो भनेको चाहिँ इन्टिग्रिटी, जजको इन्टिग्रिटीमाथिको क्वेसन हो यो।
अँ
यी सम्पूर्ण 79 जना जजसले त्यो बहिष्कार गरे, सबैमाथि उनी चाहिँ कानुनको दायरामा आउनुपर्छ भनेर बोल्ने म एकजना मात्रै थिएँ। त्यो राम्रो प्र्याक्टिस होइन। तर अब हिजो विगतमा जे भयो त्यसलाई सधैँ उठाइराखेर हुँदैन। अहिले जुडिसियरी एउटा करेक्सनको बाटोमा गइसकेको छ। हामीले कहिलेकाहीँ संस्था बनाउँदाखेरि संस्थाका कमी कमजोरीलाई उजागर गर्नुपर्छ, तर संस्थालाई नै ड्यामेज गर्ने किसिमले पनि लाग्नु हुँदैन। त्यो संस्थालाई हामीले बचायौँ भने मात्रै त्यसले न्याय दिन सक्छ, तर त्यहाँभित्र भएका कमी कमजोरीलाई फर्काउनुपर्छ।
होइन होइन, त्यो परिवारले नै यो जस्तो भनौँ न, अब सेटिङमा फैसला हुने, सेटिङमा बेन्च लिने दिने, अनि कानुन व्यवसायहरू पनि काहीँ न काहीँ त्यहाँ आबद्ध हुने, अनि त्यो भएन भने हेर्न नमिल्ने, हेर्दा हेर्दैमा अग्राधिकारमा मिसिल झिकाउनु भन्ने खालको जुन प्रक्रियामुखी न्यायिक फैसला हो भने हजुरहरू जस्तो यत्रो ब्रिलियन्ट लयरहरू भएको ठाउँमा, हजुरले भने जस्ता न्यायाधीशहरू भएको ठाउँमा यो सुहाउने कुरा हो र भने नि मैले।
अनि जुन बेन्च सेटिङका कुराहरू थिए, अहिले हामीले जुन किसिमको गोला प्रथा छ त्यसले बेन्च सेटिङका सम्भावनाहरू छैनन् अहिले।
अँ अँ ए
हिजो चाहिँ प्रधान न्यायाधीशले तोक्दाखेरि कुन मुद्दा कसलाई तोक्ने भन्ने कुरा थियो, त्यो एउटा ठुलो समस्याको रूपमा रहेको थियो र सिङ्गो लिगल कम्युनिटी त्यसको विरुद्धमा थियो।
अँ अँ
अहिले त्यो समस्या देखिँदैन। अब यसको अर्थ यो होइन कि त्यहाँ एकदमै सबै कुरा ठिक भइहाल्यो भन्ने होइन, अझै पनि त्यो अटोमेटेड सिस्टममा गएको छैन, त्यसलाई एउटा अटोमेटेड सिस्टममा लानुपर्ने जरुरी छ। तर हिजोको जुन एउटा सेटिङको अवस्था थियो त्यो सेटिङको अवस्थाबाट हामी बाहिर आइसकेका छौँ, त्यति चाहिँ भन्न सकिन्छ।
जस्तो मैले चाहिँ यो मार्जिन ब्याङ्क भन्ने रहेछ एउटा यहाँ, त्यसमा करिब 200 जना चाहिँ बनेपाका कृषकहरूले यति ऋण लिए जति ऋणको बारेमा तिनीहरूले जिन्दगीमा कहिले सुनेकै पनि थिएन, सही गरेर पैसै बुझिसके उनीहरूले। यसरी सेटिङ गरेर एउटा बेइमानले पैसाको पोको लिएर अमेरिका गएर मल चलाएर बसेको छ भन्ने म सुन्छु। तीमध्ये कति नक्कु जेलमा छन्, कतिको मानसिक विचलन भइसक्यो, कति मरिसके, तर त्यो अहिले पनि फैसला भएको छैन।
यो मर्चेन्ट ब्याङ्कको विषयमा ती पीडितहरूले मलाई पनि रिक्वेस्ट गरे है।
अँ अँ ए अँ
म वास्तवमा यो धेरै सुनिसके पछाडि म त्यो ठाउँमै गएँ, म आफै गएँ।
ए अँ
के रहेछ त भन्दाखेरि त्यहाँ ठुलो सङ्ख्याको जग्गा छ, ती व्यक्तिहरूले ऋणले अब त्यो ब्याङ्कले अहिले सबै कब्जा गर्यो, उनीहरू आफ्नो प्रपर्टीबाट विचलन भए, धेरैले ऋणै नलिएकोमा ऋण लिएको बनाइएको छ।
अँ
अब यी थुप्रै कुराहरू छन्। तर अब अदालतले यो विषयमा सर्वोच्च अदालतले निर्णय गरिसकेको छ, अब मैले फैसला हेर्न पाएको छैन। त्यो फैसलाको विषयमा ठुलो असन्तुष्टि छ, त्यसले मर्चेन्ट ब्याङ्कलाई चोख्याउने काम गर्यो भन्ने आम नागरिक थिए, जो जो त्यहाँका बासिन्दा हुन्, म त त्यहीँ पुगेँ होइन, र हेरेँ, मैले त्यो ठाउँ नै हेरेँ।
ए
एउटा निर्जर बस्ती भइसक्यो त्यो, मान्छेहरू त्यहाँबाट विस्थापित छन्। नेपालको ब्याङ्किङ प्रणालीमा भएको एउटा ठुलो स्क्यान्डलको रूपमा यसलाई लिन सकिन्छ। तर यसको विषयमा जति अध्ययन अनुसन्धान गरिनुपर्ने हो, जति तथ्यहरू बाहिर आइनुपर्ने हो, जुन गम्भीरताका साथ यसमा छलफल गरिनुपर्ने हो, त्यो मैले भेटेको छैन। त्यसैले यो सिङ्गो पाङ्गो त्यसका डकुमेन्ट्सहरू सबै नहेरिकन, त्यसको फिल्ड, त्यसका भिक्टिम, यी सबै कुराको विषयमा एउटा राम्रो अनुसन्धान नगरिकन यसमा धेरै बोलिरहन उपयुक्त हुँदैन। तर यहाँ काहीँ न काहीँ इन्जस्टिस भएको छ भन्ने कुरा चाहिँ मैले त्यो समाजबाट मेरो पाएको फिडब्याक हो र त्यो फैसलाप्रति त्यो समाज सन्तुष्ट छैन।
त्यसमध्ये एउटा चाहिँ साथी क्यानाडामा रहेछ, मसँग चाहिँ सम्पर्क गर्न आए 2-4 वर्ष अगाडि। त्यति बेर चाहिँ प्रधान न्यायाधीश मेरा मित्र संयोगले हरिकृष्ण कार्की हुनुभयो। म तिमीलाई उहाँसँग कुरा गराइदिन्छु भनेर चाहिँ बन्दोबस्त मिलाइदिएँ मैले। उनको माग एउटै के थियो भने फैसला मात्रै गरिदिनु, हामीले न्याय पाऊँ नपाऊँ त्यो अर्कै कुरा हो, तर फैसला मात्रै भयो भने कति वर्ष जेल बस्ने, कति क्षतिपूर्ति तिर्नुपर्ने, कति सजाय बेहोर्नुपर्ने क्लियर हुन्थ्यो। हाम्रो देशमा जीवन जान लाग्यो भन्ने भएपछि उहाँले के भन्नुभयो भने यस्ता मुद्दाहरू चाहिँ यो छिटो बाटोबाटलाई के भन्छ, फास्ट ट्र्याकबाट गर्ने सर्वोच्चको चाहिँ निर्णय नै छ, तपाईँहरूले यसमा धन्ना मान्नु पर्दैन, भइहाल्छ भन्नुभयो। त्यति बेला उहाँ न्यायाधीश मात्रै हुनुहुन्थ्यो, प्रधान भइसक्नु भएको थिएन। तुरुन्त यो हुन्छ भन्नुभयो, प्रधान न्यायाधीश भएपछि फोनै उठाउन छोड्नुभयो। अब अहिले यो फैसला भएछ, त्यो अर्को मान्छे पनि मेरै हातमा फैसला हुन्छ भने जस्तो ठान्दो रहेछ र अपेक्षा गरेर आएको रहेछ। त्यो नहुने बित्तिकै त्यो पनि मसँग रिसायो। फैसला भयो भन्ने कुरा वास्तवमा मलाई थाहा पनि थिएन। यो चाहिँ एउटा दृष्टान्त मात्रै हो। त्यसकारण नेपालको जुन न्यायिक प्रणाली छ, एउटा कुरा पनि मलाई त्यति बेर हरिकृष्ण कार्कीजीले नै भन्नुभएको थियो, दरबन्दी अनुसार हामी कहिले न्यायाधीश पाउँदैनौँ। उदाहरणको लागि अहिले 13 जना 14 जना छन्, यो 21 जनाको दरबन्दी हो, यो कहिले पनि परिपूर्ति हुँदैन, कहाँ फैसला हुन्छ उहाँले भन्नुभयो। मलाई हो कि भन्ने लाग्यो। एउटा कार्यक्रममा म सँगसँगै वक्ता थिएँ अनुपराज शर्मासँग, उहाँ पनि पूर्व प्रधान न्यायाधीश, उहाँलाई पनि म ब्रिलियन्ट लयरको रूपमा नै मान्छु। छोटो समयको लागि न्यायाधीश हुनुभयो, त्यति प्रभावकारी त गर्नु पाउनु, मुद्दाको सङ्ख्या चाहिँ घटाएँ भन्नुहुन्थ्यो उहाँले। उहाँले भन्दाखेरि पो मैले थाहा पाएँ, त्यो डाक्टर साहबसँग यो जोडिन्छ, यो पक्कै थाहा छ। जबकि अमेरिकाको सङ्घीय न्यायालयमा चाहिँ 9 जना मात्रै न्यायाधीशहरू हुन्छन् अरे, 32 करोडको जनसङ्ख्या हो क्यार अमेरिकाको। अनि हाम्रो यहाँ 3 करोडको, 3 करोडमध्ये 1 करोड त बाहिरै छन्, रह्यो 2 करोड मात्रै। 15 जनाभन्दा 11 जनाभन्दा मुनि त सर्वोच्चमा न्यायाधीश भएको मलाई नै पनि थाहा छैन, अहिले त पुरा दरबन्दी होलान्। भनेपछि काहीँ न काहीँ नेपालको न्यायिक प्रणालीमा त डाक्टर साहब हामीले हस्तक्षेप गर्नुपर्ने समय त ढिलो भएन र भने।
होइन, यस्तो छ, हामी अमेरिकामा 9 जना भन्छौँ कि त्यहाँको अदालतले मुद्दा हेर्ने, हामी जुरिस्डिक्सनको कुरा गर्छौँ, क्षेत्राधिकार, कुन मुद्दा कहाँ कसरी हेर्ने भन्ने कुरामा 300 वर्षको इतिहासमा लगभग 27,000 मुद्दा मात्रै त्यहाँ निर्णय भएको छन् अमेरिकामा। हाम्रोमा एकै वर्षमा 27,000 निर्णय हुन्छन्, फरक त्यहाँ पनि छ नि। अब उनीहरूले सर्वोच्च अदालतमा पुग्ने मुद्दाहरू थोरै मुद्दाहरू पुग्छन्, सेलेक्टेड मुद्दाहरू पुग्छन् र उनीहरूले दिने डिसिजनहरू पनि गहन अध्ययन गरेर निर्णय दिन्छन्। हाम्रामा सबै किसिमका मुद्दा सर्वोच्च अदालतमा पुग्छन् र मैले सधैँ भनिराखेको के हो भने सर्वोच्च अदालत जग्गा मुद्दा हेर्ने, लुटपिट मुद्दा, चोरी मुद्दा, डकैती मुद्दा, यस्ता मुद्दा हेर्ने ठाउँ होइन। यो मुलुकको पोलिसीसँग रिलेटेड, मुलुकलाई एउटा डिरेक्सन दिने इस्युजमा मुद्दा हेर्ने अदालत हो।
आयो नि त, बेसी कुरा त आयो नि त आखिरी।
त्यसैले यी सम्पूर्ण कुराहरू त्यो जुरिस्डिक्सन चाहिँ धेरै मुद्दाहरू चाहिँ हाइकोर्टबाट नै सेटल गरिनुपर्छ। सुप्रिम कोर्टमा पुग्ने त्यो जुरिस्डिक्सन नै हामीले हटाउनु पर्दछ भन्ने कुरा मैले लामो समयदेखि यो आवाज उठाइराखेको छु। तर अब यहीँनिर चाहिँ अहिलेको प्रब्लम पनि के हो भने सुप्रिम कोर्ट ओभरलोडेड छ, सबै किसिमका मुद्दाहरू त्यहाँ पुगेका छन्, त्यसले ओभरलोडेड छ एउटा। अर्को हामीले पब्लिक इन्ट्रेस्ट लिटिगेसन, सार्वजनिक सरोकारका जुन विषय छन्, यो कस्तो जहाँ एक्जिक्युटिभ बडी सरकार असफल हुन्छ, सरकारले कुनै काम गर्दैन या गलत काम गर्न थाल्छ, त्यस्ता विषयहरू पब्लिक इन्ट्रेस्ट लिटिगेसनको माध्यमबाट अदालतमा पुग्छन् र अदालत पिआइएलको कारणले पनि ओभरलोडेड भएको छ। एक्जिक्युटिभ बडीले ठिकसँग काम गरिदियो भने पनि यस्ता मुद्दाहरू घट्छन्। तेस्रो, जस्तासुकै विषयमा पनि पब्लिक इन्ट्रेस्ट लिटिगेसन लिएर जाने एउटा ट्रेन्ड बनेका छ र लयरहरू नै एउटा निवेदक भएर मुद्दाको पक्ष भएर मुद्दा लिएर जाने चलन बढेको छ। यो पनि राम्रो ट्रेन्ड होइन। र यस्ता विभिन्न पक्षहरू छन् जुन पक्षमा गम्भीरतापूर्वक त्यसलाई छलफल गरेर कानुनमा संशोधन गर्ने र कतिपय कुराहरू जुडिसियरीले त्यसलाई म्यानेज गर्ने गरिनुपर्छ। अब सँगसँगै अर्को के छ भने जुडिसियरीमा त्यसको एडमिनिस्ट्रेटिभ पार्ट एकदमै अनरस भएको छ, एकदमै एउटा मुद्दा दर्ता गर्ने 5 दिन लाग्ने यस्तो पनि भएको छ त्यहाँ। अब यसले यो प्लेजेन्ट होइन, किन एउटा न्यायको याचना गर्ने मान्छेलाई एउटा मुद्दा दर्ता गर्न 4-5 दिन लाग्नु भनेको त्यो धेरै बर्डन हुन्छ। यस्ता थुप्रै कमी कमजोरी नभएका छन्, त्यसलाई एड्रेस गर्नुपर्ने छ। तर यी कुरा भनेको सानातिना कुराहरू, यो धेरै ठुलो कुराहरू होइन।
जस्तो अब डाक्टर साहब यत्रो ब्रिलियन्ट क्यारियर लिएर यहाँसम्म आउनु भएको छ, यो जन्जालमा चाहिँ के के लक्ष्यबाट जोडिनु भएको छ, किन लाग्नु भएको छ यो पेसामा?
वास्तवमा कानुन, अब मैले त लामो समय कानुन अमेरिकामा पढाएँ, जापानमा पढाएँ, रुसमा पढाएँ, होइन, विभिन्न देशहरूमा पढाएँ, होइन, अब राम्रै थियो।
पैसा जाबोको पनि अलिकति त हुन्थ्यो नै होला, केले यहाँ यस्तो भयो?
अब तर मैले त्यहाँ बस्दाखेरि पनि मैले गरेको मेरा जति पनि इन्टरनेसनल पब्लिकेसन छन्, मेरा आर्टिकल्सहरू, मेरा पुस्तकहरू जति पनि छन्, मूलत नेपालसँग नै रिलेटेड विषयमा रिसर्च छन् या इन्टरनेसनल ल, जुरिस्प्रुडेन्स जस्ता विषयमा छन्। म आफू चाहिँ बेसिकल्ली म कानुनका सिद्धान्तहरू, जुरिस्प्रुडेन्समा बेसी इन्ट्रेस्ट भएको मान्छे हो र प्योरली एकाडेमिक काम गरेर मात्रै जुरिस्प्रुडेन्स बुझिँदैन, त्यसको लागि प्र्याक्टिस नै गर्नुपर्छ। र अमेरिकामा गरिने प्र्याक्टिस र नेपालमा गरिने प्र्याक्टिस फरक छ। अमेरिकाको प्र्याक्टिस एकदमै सफिस्टिकेटेड छ, त्यसका आफ्नै राम्रा पक्ष र नराम्रा पक्ष छन्। रियल मान्छेको न्यायसँग र जीवनसँग रिलेटेड विषयहरू चाहिँ हाम्रा जस्ता मुलुकहरूमा, थर्ड वर्ल्ड कन्ट्रिजहरूमा यस्ता ठाउँमा हुन्छन्। र यो मेरो पेसाप्रति म किन पनि एकदमै I feel so honoured कि यो मेरो लागि एउटा ठुलो रिसर्च हो। म खालि वकालत मात्रै गरिराखेको छैन, म रिसर्च पनि गरिराखेको छु। त्यसले यो मेरो लागि चाहिँ ललाई बुझ्ने, लका याचकहरूलाई बुझ्ने, लका एक्ट्रेसहरूलाई बुझ्ने एउटा ठुलो एउटा फोरम हो यो। त्यसैले I'm happy, I'm happy.
फ्रस्ट्रेसन छैन? happy? किनभने त्यहाँ त बहुविवाह, साँध कि चलो, कुटपिट, बलात्कार, चोरी डकैती यस्तो मात्रै धेरै जसो गर्नुपर्छ होइन हामीले?
होइन, अरू पनि मुद्दा हुन्छन्, यस्तै मात्रै मुद्दा हुँदैन।
हुन्छ।
हामी यस्ता मुद्दा त धेरै कम गर्छौँ, यस्ता मुद्दा धेरै कम गर्छौँ र विभिन्न हामी सबै किसिमको मुद्दा गर्छौँ, नगर्ने होइन। तर मैले भने अघि यस्ता किसिमका मुद्दाहरू चाहिँ म्याक्सिमम् हाइकोर्टमै आएर टुङ्गिनुपर्छ। त्यसले गर्दाखेरि सर्वोच्च अदालतलाई ओभरलोडेड बनाइनु हुँदैन। अहिले नै बर्डन भयो सर्वोच्च अदालतलाई, जसले एउटा प्रिन्सिपल इस्टाब्लिस गर्ने, जुरिस्प्रुडेन्स बिल्ड गर्ने र मुलुकलाई डिरेक्सन दिने ठाउँ हो। एक्जिक्युटिभ बडी, लेजिस्लेटिभ बडी, मुलुकका अरू अर्ग्यानहरूलाई संविधानभित्र ल्याउने, रुल अफ लभित्र ल्याउने, मुलुकमा रुल अफ ललाई चाहिँ एउटा इन्सपायर गर्ने, प्रत्येक नागरिकलाई न्याय पाइन्छ भन्ने भावना इन्स्टल गर्ने, जागृत गर्ने भूमिका भएको अदालत लुटपिट र कुटपिट मुद्दा हेरेर, चोरी मुद्दा हेरेर, जग्गा मुद्दा हेरेर, खिचोला मुद्दा हेरेर, यहाँ मेरो जग्गा फलानले यति मिचिदियो भन्ने हेरेर त्यो ठाउँमा पुग्न सक्दैन। त्यसैले हामीले गर्नुपर्ने रिफर्महरू धेरै छन् र जरुरी छ, ती गर्न जरुरी छ। तर यो त्यो विलनेस, एक्टर्सहरूमा विलिङनेस भयो भने यो धेरै ठुलो समस्या होइन।
राम्रो कुरा भनिदिनु भयो जस्तो लाग्यो मलाई। न्यायका साथीहरूले यो कुरा सुनिदिएको खण्डमा, राज्य पक्षले पनि सुनिदिएको खण्डमा वास्तव यही नै बेसी कुरा हो। यो प्रकरणको म अन्तिम कुरा भन्छु, जुन चाहिँ दुईवटा छन्। घुसपेसको कुरा त अब 10 करोड 20 करोड भन्ने कुरा त लाइभै सुनिएको छ, घुसपेसको कुरा चाहिँ यहाँभित्र कस्तो छ?
अब चोलेन्द्र शमशेरसँगको जुन 108 दिन लगभगको जुन आन्दोलन भयो, त्यो प्रधान न्यायाधीशले घुस खाए भन्ने नै एउटा नारै त्यही थियो,
ओहो।
होइन? अब अदालतमा एकदमै क्लिन अदालत जुन रूपमा हामीले खोजिराखेका छौँ, त्यो रूपको क्लिन अदालत पाउन धेरै नै मेहनत गर्नुपर्छ। तर कुनै एउटा घटनालाई लिएर सबै जजहरूलाई आरोप लाउन मिल्दैन, फेयर जजहरू पनि प्रशस्त छन्।
अब यसको अन्तिम प्रश्न छ यस प्रकरणको। अघिल्लो एपिसोडमा कानुन व्यवसायी नै मैले मित्र लिएर आएको थिएँ, उहाँले नामै लिएर भन्नुभएको थियो भरतराज उप्रेती र प्रकाश प्रकाश ओस्ती चाहिँ ब्रिलियन्ट न्यायाधीशहरू नै हुनुहुन्थ्यो। यो पैसाकै कारणले प्रपञ्च गरेर समेत उहाँहरूलाई त्यहाँ स्थायी हुन दिइएन। एकजनाले त आत्महत्या गर्नुभयो, अर्को पनि भर्खरै प्राणान्त हुनुभयो, 6 महिना नि भएको छैन। उहाँहरूको बारेमा तपाईँको के बुझाइ छ र यो अभ्यास कस्तो हो त्यहाँभित्रको?
अनि उहाँहरू दुवैजना मेरो टिचर पनि हो, मलाई पढाउनु भए पनि हो।
हजुर, ए
उहाँहरू कानुनको एउटा राम्रो विद्वान व्यक्तिहरू हो। उहाँहरूको प्र्याक्टिस पनि राम्रो थियो। एज अ जज पनि उहाँहरूले राम्रो भूमिका खेल्नुभयो। उहाँहरू प्रशंसनीय व्यक्ति हो। तर अब उहाँहरू प्रकाश स्वस्ती स्थायी हुनुभएको भए उहाँ प्रधान न्यायाधीश हुने लाइनमा हुनुहुन्थ्यो भन्ने कुरा सुनिन्छ। भरतराज उप्रेती सरलाई पनि अब उहाँ पनि स्थायी हुनु भएन, उहाँहरूलाई अस्थायी रूपमा ल्याइएको थियो, स्थायी नै बनाइएन। अब त्यसभित्रको जुन रह्यो, जे जे कुराहरू रहे, अब ती विषयलाई के भन्न सकिन्छ भने उहाँहरू स्थायी भएको भएर उहाँहरूको कन्ट्रिब्युसनलाई नियमितता दिएको भए जुडिसियललाई राम्रो हुन्थ्यो।
यो प्रकरणलाई म यहीँ रोक्छु। अब दोस्रो प्रकरणमा जान्छु। अघिल्लो टिभीमा नि मैले डाक्टर साहबसँग यो बारेमा कुरा गरेको थिएँ। यो सङ्क्रमणकालीन न्याय भनेको आफै चाहिँ के हो र यहाँ अड्किरहेको विषय के हो? यो हाम्रो नेपालको शान्ति प्रक्रिया 20 वर्ष हुन लाग्यो, यो त महत्त्वपूर्ण अङ्ग भनेर सुन्थेँ, 6 महिनाभित्र सिद्ध्याउने उनीहरूको सहमति थियो भनेर पनि सुन्थेँ। यो के हो र कहाँ अड्किरहेछ, यो के हुन्छ अब?
यो विषयमा यो गम्भीर विषय हो। पहिला त सङ्क्रमणकालीन न्यायका तीन चारवटा पाटा हुन्छन्। जब मुलुकहरू द्वन्द्वबाट राजनैतिक स्थायित्वमा आउँछन्, द्वन्द्वरत पक्षहरू एउटा सेटलमेन्ट गरेर पिस प्रोसेसमा आउँछन्, एउटा डेमोक्रेटिक प्रोसेसमा आउँछन् र हिजोको द्वन्द्वलाई अन्त्य गर्ने सहमति बनाउँछन्, त्यसलाई पिस प्रोसेस भनेर भनिन्छ। अब पिस प्रोसेसमा चुनौतीहरू के के हुन्छन् भने द्वन्द्वरत पक्षहरूका बिचमा भएको द्वन्द्वमा हत्या भएको हुन्छ, हिंसा भएको हुन्छ, लुटपाट भएको हुन्छ, रेप भएको हुन्छ, अर्थात् ह्युमन राइटको भायोलेसन भएको हुन्छ। त्यसलाई दुई तिनवटा लेभलमा, एउटा gross violation of human right, मानव अधिकारको जघन्य उल्लङ्घन एउटा, अर्को जघन्य उल्लङ्घन नभएर मानव अधिकारको उल्लङ्घन मात्रै। अब कस्तालाई जघन्य उल्लङ्घन मान्ने र कस्तालाई मानव अधिकारको उल्लङ्घन मात्रै मान्ने भन्ने विषयमा हामीले व्याख्या गरेका छौँ। हाम्रो टिआरसी एक्टले त्यसले व्याख्या गरेको छ। जस्तो रेपका केसेसहरू grave violation of human rights हो। व्यक्तिलाई टर्चर दिने र टर्चर दिएर मार्ने त्यो पनि ग्रेभ भायोलेसन ह्युमन राइट्स हो। र विलफुल किलिङ, नियोजित रूपमा निहत्था व्यक्तिहरूलाई मार्ने काम पनि gross violation of human right हो, हामीले व्याख्या गरेका छौँ। ती बाहेकका अरू घटनाहरू मानव अधिकारका उल्लङ्घन र अन्य सामान्य घटनाहरू पनि हुन सक्छन्। यो तिनवटा चरणमा बाँडिएको हुन्छ। त यी कन्टेक्समा यसको पिस प्रोसेसको फन्डामेन्टल पार्ट के हो भने द्वन्द्वबाट समाज रूपान्तरण हुँदैन, द्वन्द्वले पिस इन्स्टल गर्न सक्दैन। त्यसैले भायोलेन्स र राजनीतिलाई एकअर्काबाट अल्याउनु पर्छ। भायोलेन्सको माध्यमबाट राजनीति गर्ने होइन, भायोलेन्सलाई माध्यम बनाएर सत्तामा पुग्ने काम गरिन हुँदैन, यो गलत कुरा हो। त्यो मेसेज चाहिँ द्वन्द्वका दुवै पक्षले महसुस गर्ने, त्यसलाई आत्मसात गर्ने र हामीले हिजो गल्ती गऱ्यौँ भन्ने कुराले पश्चाताप गर्ने र आम नागरिकसँग माफी माग्ने र त्यस्ता कुरा नदोहोऱ्याउने, यसको फन्डामेन्टल पहिलो पार्ट। अर्थात् राजनीति र हिंसालाई जोड्ने काम चाहिँ गलत हो भन्ने कुराको मेसेज। र हाम्रोमा के भयो, हामी 62 सालदेखि आजसम्म लगभग 20 वर्ष हुन आँटिसक्यो।
नहुन लागिसक्यो।
प्रचण्डजीका बेला बेलाकै स्टेटमेन्ट सुन्ने हो भने हामीलाई फेरि जङ्गल जान बाध्य नबनाएस् भन्छ, हामीलाई हतियार उठाउन बाध्य न। उहाँहरूमा अहिले पनि त्यही हतियारको भरमा, हिंसाको भरमा राजनीति गर्ने सोच अहिले पनि
हतियार बिसाएको हो, चलाउन बिर्सेको छैन।
छैन, होइन? भनेपछि शान्ति प्रक्रियाको फन्डामेन्टल पार्ट के हो भने राजनीति हिंसाका माध्यमबाट राजनीति गरिनु हुँदैन भन्ने कुराको जुन अन्त्य गरिनु पर्थ्यो त्यो अन्त्य भएकै छैन। त्यसलाई अहिले पनि उहाँहरूले पृष्ठपोषण गरिरहनु भएको छ। त्यसले हाम्रो शान्ति प्रक्रियाको फन्डामेन्टल क्राइसिस यहाँनिर छ एउटा। अब दोस्रो क्राइसिस, विभिन्न समयमा लहरू ड्राफ्ट हुन थाले, 72 सालभन्दा अगाडिदेखि ड्राफ्ट हुन थाले, ल आयो, त्यो ड्राफ्टिङमै अ नम्बर अफ प्रब्लम्स आए। कसरी त्यो कानुनलाई विक बनाउने, कसरी उनीहरूलाई माफी दिने, कसरी छुट दिने। खालि यसको अर्को शान्ति प्रक्रियाको पार्ट के हुन्छ भन्दाखेरि एमनेस्टी यसको एउटा पार्ट हो, किनकि सबै विषयमा रिभेन्ज लिएर सकिँदैन। आफूले गरेका गल्तीहरू ट्रुथ टेलिङ भन्छ। हामीले यो गल्ती गऱ्यौँ भनेर गल्ती गर्ने पक्षले ट्रुथ बताउँछ। ट्रुथ बताइसके पछाडि अर्को पक्षले तिमीले सत्य बतायौ, माफी माग्यौ, दोहोऱ्याउँदिन भन्ने कमिटमेन्ट गर्यौ, त्यसैले म तिमीलाई चाहिँ अब माफी दिन्छु भन्छ।
भन्यो।
त्यसैले ट्रुथ टेलिङको प्रक्रिया पनि भएन। कहिल्यै द्वन्द्वका पक्षहरूले ट्रुथ कहिले पनि बाहिर ल्याएका छैनन्, उनीहरूले ट्रुथ लुकाउने कामै गरिरहेका छन्। त्यसैले एउटा पक्ष द्वन्द्वमा पोलिटिक्स र भायोलेन्सलाई अलग्याउने कुरा पनि भएको छैन, ट्रुथ टेलिङ पनि भएको छैन। अब ट्रुथ टेलिङ नभइसके पछाडि क्षमा दिने काम पनि भएको छैन। अर्को समस्या त्यहाँ छ। अर्को पीडितहरू, जो जो पीडित भए पीडितहरूलाई उनीहरूलाई विभिन्न किसिमले राहत दिने र पुनर्स्थापना गर्ने, रेपरेसन दिने र रिहेबिलिटेट गर्ने यो काम पनि भएको छैन। 62,000 निवेदन परेका छन्, त्यसमा कारवाही हुँदैन। त्यसैले तेस्रो पिस प्रोसेसको तेस्रो काम पनि भएको छैन। अब पिस प्रोसेसको अर्को चौथो काम के हो भन्दाखेरि ग्रस भायोलेसन अफ ह्युमन राइट्सको विषयमा फौजदारी कानुनको प्रक्रिया अन्तर्गत नर्मल जुडिसियल प्रोसेसबाट त्यस्ता व्यक्तिहरूमाथि मुद्दा चलाउने र कारवाही गर्ने यो काम पनि भएको छैन। त्यसैले हाम्रो सिङ्गो पिस प्रोसेस चाहिँ क्राइसिसमा परेको अवस्था छ। तर अब यो कसरी क्राइसिसमा पऱ्यो, के के भइरहेछ त भन्दा अब अहिले हामीले ऐनभित्र प्रवेश गरेर हेर्ने हो भने र सर्वोच्च अदालतको भूमिका यहाँ हेर्ने हो भने यहाँनिर सर्वोच्च अदालतको भूमिका एकदमै प्रशंसनीय देखिन्छ। सुरुमा उहाँहरूले ऐन ल्याउँदाखेरि सबै किसिममा माफी दिने गरी उहाँहरूले लिएर आउनुभयो।
ए
सर्वोच्च अदालतले के भन्यो, ग्रस भायोलेसन अफ ह्युमन राइट्समा माफी दिन पाइँदैन, कानुनको दायरामा ल्याउनुपर्छ भनेर अ नम्बर अफ डिसिजन गर्यो। त्यसमा ठुलो भूमिका सर्वोच्च प्रशंसनीय भूमिका खेल्यो। अब अहिलेको यो पछिल्लो जुन अहिले ऐन आएको छ, संशोधन भएर जुन ऐन आयो तेस्रो संशोधन 81मा, त्यसले के गर्यो भने पहिला त अब आयोगै बनिराखेको छैन, त्यहाँभित्र आफ्नै किसिमका राजनीतिक समस्याहरू छन्। अब अहिले त आयोग पनि छैन, अब आयोग बन्ने प्रक्रियामा छ। यसले यसको एउटा राम्रो पक्ष gross violation of human right के हो, भायोलेसन अफ ह्युमन राइट के हो र अन्य कुराहरू के हुन् भन्ने कुरोको एउटा डिफाइन गर्यो, यसको एउटा राम्रो पक्ष त्यो छ। तर यसको एउटा नराम्रो पक्ष या शान्ति प्रक्रियालाई पूर्णतामा नपुर्याउने पक्ष चाहिँ के छ भने त्यो आयोगले छानबिन गर्छ। छानबिन गरिसके पछाडि कुन कुन विषयमा gross violation of human right बाहेक अरूमा मेलमिलाप हुन्छ, माफी हुन्छ, परिपोषण हुन्छ, क्षतिपूर्ति हुन्छ, अरूमा त्यो बाटोमा जान्छ। ग्रस भायोलेसनमा मुद्दा चलाउनुपर्छ भनेर यसले प्रतिवेदन दिन्छ, सिफारिस दिन्छ। त्यो सिफारिस दिइसकेपछि महान्यायाधिवक्ताका सिफारिस जान्छ र एक वर्षभित्र महाधिवक्ताले त्यसमध्ये पनि कुनमा मुद्दा चलाउने नचलाउने निर्णय गर्न पाउँछन्। पहिलो कुरा यसले आफैले मुद्दा चलाउँदैन, त्यहीँनिर यो कमजोर भइसक्यो। दोस्रो कुरा महाधिवक्तामा पठाइन्छ र महाधिवक्ताले एक वर्षभित्रमा कतिमा मुद्दा चलाउने कतिमा नचलाउने हामीले देखेको छौँ कि सरकारले कसरी महाधिवक्तालाई प्रयोग गर्छ भन्ने कुरा हामीले देखेका छौँ। अब त्यो अवस्थामा भोलि कुनै पनि मुद्दा नचल्ने अवस्था आउन सक्ने एउटा खतरा भएको छ। दोस्रो, तेस्रो के भएको छ भने मुद्दा चले पनि मुद्दा विशेष अदालतमा चलाउने भन्ने व्यवस्था गरिएको छ। मुद्दा चलाए पनि सजाय चाहिँ के गर्ने भन्ने बारेमा प्रचलित नेपाल कानुनमा सजायको जे जस्तो व्यवस्था भए पनि यी विषयमा अदालतले उचित ठानेको सजाय गर्न सक्नेछ। अदालतले एक दिन कैद गर्न पनि सक्नेछ, नगर्न पनि सक्नेछ, 10 रुपियाँ जरिवाना गर्न सक्छ, 10,000 गर्न पनि सक्छ, 20 वर्ष कैद गर्न पनि सक्छ, नगर्न पनि सक्छ। मान्छे सिङ्गो त्यो क्रिमिनल लिगल सिस्टमलाई चाहिँ यसले एकदमै कमजोर बनायो। अर्थात् पिस प्रोसेसका मैले अघि जुन चारवटा कुरा भने त्यसमा के एउटा महत्त्वपूर्ण कुरा के हो भने ग्रस भायोलेसनमा कानुनको दायरामा ल्याउनै पर्छ, दण्डित गर्नै पर्छ। त्यो काम यसले गर्न नदिने किसिमको एउटा संयन्त्र यहाँभित्र बन्यो, त्यो चाहिँ उपयुक्त छैन। त्यसले अदालतले सर्वोच्च अदालत विभिन्न मुद्दाहरूमा जे कुरा अगाडि सारेको थियो कि नियमित फौजदारी कानुनको प्रक्रियालाई अवरुद्ध गर्न पाइँदैन, ग्रस भायोलेसन ह्युमन राइटमा मुद्दा चलाएर सजाय गरिनु पर्दछ। तर अहिलेको अब यो कानुनले चाहिँ अदालतमा भएका मुद्दाहरू पनि त्यसमा पनि यिनीहरूले नै छानबिन गर्न पाउने भनेर भन्थ्यो। भनेपछि अब अदालतले के गर्ने त? अदालतमा भएका मुद्दाको अवस्था के हुने? यस्ता विषयमा स्वयं क्रिमिनल जुरिस्डिक्सन र अदालतको जुरिस्डिक्सनलाई पनि हस्तक्षेप गर्ने काम गर्यो। यसबाट के देखिन्छ भने जताबाट पनि हिजो जसले यी पीडकहरू जो जो छन्, जसले हिंसा मचाए, त्यो हिंसालाई पनि सामसुम पार्ने, हिंसा र राजनीति बिचको सम्बन्धलाई पनि सामसुम पारिदिने, ट्रुथ पनि नबताउने, माफी पनि नमाग्ने, परिपूर्ण क्षतिपूर्ति पनि ढिलाइ गर्ने, भर्सक नदिने अनि दोषीलाई कारवाही पनि नगर्ने, यो संयन्त्रबाट मुलुक अगाडि बढेको छ। त्यसैले
के यो त उनीहरूको अनुकूलकै परिवेश छ, यहीलाई मान्ने भने उनीहरूको परिवेश अनुकूलकै परिवेश छ। व्यवधान यहाँ के भइरहेछ र यो दुईटा आयोग गठन गरेर त्यो औपचारिकता भए पनि पुरा गर्नेमा चाहिँ यिनीहरू किन यति अल्मलिएका छन् त? फेरि
अनि किन अल्मलिएका छन् भने पहिला कुरा त कसको मान्छे लिएर आउने
राखे नि त, आफ्ना राखेर गरे त यिनीहरूले।
होइन राखेका छन्, त्यहाँभित्र पनि उनीहरूका सेलेक्सन मिलिरहेको छैन नि, को भयो भने बेसी कम्फर्टेबल हुन्छ। इन्डिपेन्डेन्ट मान्छे ल्याउनु पर्ने हो यहाँ, उनीहरू इन्डिपेन्डेन्ट मान्छे ल्याइराखेका छन्। हुन त त्यहाँ आएका कतिपय नामहरू राम्रा मान्छे छन् है। उनीहरू आफै के डराइराखेका छन् भने भोलि हामीले यो पिस प्रोसेसमा काहीँ न काहीँ मुद्दा चल्ने कुरा त छ, भोलि समाजले यो आयोगले गरेको यो सिफारिस गलत भयो भनेर समाज उठ्यो भने त्यसले उनीहरूलाई असर त गर्छ। जस्तो अहिले पनि प्रचण्डजी बाबुरामजीको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा छ, लेलिन विष्टजीले मुद्दा दिनुभएको छ, हामीहरू लयर छौँ त्यसमा, कि यो चाहिँ gross violation of human right हो। जस्तो एउटा टिचरलाई, एउटा शिक्षकलाई रुखमा बाँधेर नृशंसतापूर्वक मारिएको छ, जिउँदै मान्छेलाई खाल्डामा हालेर मारिएको छ, लुटपाट गरिएको छ, रेप भएका छन्। यस्ता घटनाहरूमा दोषीमाथि कारवाही हुनुपर्छ र उहाँहरू इन्टरनेसनल लको दायरामा, डोमेस्टिक लको दायरामा आउनुपर्छ, उहाँहरूमाथि कारवाही हुनुपर्छ भन्ने मुद्दा छ। अब त्यो मुद्दा अहिले फुल बेन्चमा, डिभिजन बेन्चले फुल बेन्चमा पठाएको छ। केही समय पछाडि त्यसमा फेरि बहस सुरु हुन्छ। अब यस्ता कुरामा नागरिकहरू एकातिर हिजोको जस्तो अवस्था छैन, नागरिकहरू सचेत पनि छन् मुलुकमा, आफ्नो राइटको लागि उनीहरू फाइट गरिराखेका छन्। त्यसले काहीँ न काहीँ भोलि समस्या हुन्छ कि भन्ने डर उनीहरूलाई छ। जतिसुकै कमजोर बनाउन खोजे पनि यो एकदमै टिथलेस टाइगर चाहिँ होइन, त्यसमा केही न केही दाँत बाँकी छन्।
यो अझ बहसको विषय रहेछ। अब हामी अन्तिम प्रकरणमा आउँछौँ आजको कार्यक्रमको। हाम्रो एक घन्टा जान लागिसक्यो। अघि नै यही क्रममा डाक्टर साहबले यो निहत्था मानिसमाथि ज्यान जाने कुरा जो राजनीतिक रूपमा भए पनि अन्य रूपमा भए पनि गलतै हो भन्ने कुरा प्रष्टै छ। भर्खरै भारतमा पनि पहलगाममा यस्तै एउटा घटना घट्यो, 27 जनाको ज्यान गएको भन्ने छ, त्यसमा एकजना हाम्रा नेपाली पनि परेका छन्। यसमा चाहिँ डाक्टर साहबले कसरी बुझ्नुहुन्छ, के रूपमा हेर्नुहुन्छ यसलाई? अब युद्धको कुरा 9 ठाउँमा आक्रमण भइसक्यो भन्ने पनि छ, यसले क्षेत्रमा कस्तो प्रभाव पार्ने हो, हामीसँग कस्तो तयारी चाहिने हो, के छ यसको स्थिति?
हजुर, हामीसँग कति मिनट टाइम छ?
अब 9 मिनट जति छ।
ओके, पहलगाम घटना जसले गरोस् त्यो एउटा आपराधिक घटना हो, एउटा टेरोरिस्ट एक्ट हो, त्यसमा विवादै छैन। 26 जना मानिसहरूको ज्यान गएको छ, त्यसमा एकजना नेपाली पनि परेका छन्। तर यो घटना किन घट्यो, कसले गर्यो, कसरी घट्यो भन्ने विषयमा चाहिँ खालि आरोप र प्रत्यारोप मात्रै भएको छ, यसको सत्य तथ्य बाहिर आएको छैन। अब यो घटनालाई लिएर भारतीय प्रधानमन्त्री मोदीले रगतसँग पानी साट्न सकिँदैन हैन भनेर उनले बोले र त्यो बोलिसके पछाडि इन्डस वाटर ट्रिटीलाई अहिले हामी त्यसलाई कार्यान्वयन गर्दैनौँ, त्यसलाई थाती राख्छौँ, सस्पेन्सन गर्छौँ भनेर पाकिस्तानमा जाने पानी रोक्ने काम गरे। त्यति मात्रै गरेन, अब हामी पाकिस्तानको विरुद्धमा युद्ध नै गर्छौँ, दण्डित गर्छौँ भनेर भने र आज बिहानदेखि रातिदेखि आक्रमण सुरु भएको छ। अब यसमा हामीले हाम्रो रिजनल सेक्युरिटीका कुरा र इन्टरनेसनल लका कुरालाई हेर्नुपर्ने हुन्छ। इन्टरनेसनल ललाई हेर्दाखेरि कुनै पनि मुलुकले अर्को मुलुकमाथि आक्रमण गर्न पाइँदैन, त्यसलाई अग्रेसन भनिन्छ। कुनै मुलुकले अर्को मुलुकमाथि आक्रमण गर्नुपर्ने भयो भने कलेक्टिभ सेक्युरिटीका रूपमा मात्रै गर्न पाइन्छ र त्यो भनेको चाहिँ युएन चार्टर अन्तर्गत सेक्युरिटी काउन्सिलले निर्णय गरेर युएन चार्टरको आर्टिकल 51 अन्तर्गतको प्रक्रियामा जानुपर्छ। त्यो प्रक्रियामा नगइकन आक्रमण गर्न पाइँदैन। इन्डियाले जुन आज रातिदेखि आक्रमण सुरु गरेको छ त्यो आक्रमण चाहिँ युएन चार्टरको अगेन्स्टमा छ। संयुक्त राष्ट्रसङ्घले विभिन्न समयमा गरेका डेक्लरेसन र डिसिजनहरूको अगेन्स्टमा छ। त्यो भनेको चाहिँ म शक्तिशाली छु, मैले जे गरे पनि हुन्छ भन्ने तरिका भयो। त्यसलाई पहलगामसँग जसरी जोडिएको छ, पहिला कुरो त पहलगामको निष्पक्ष छानबिन गर्नका लागि इन्डियाले पाकिस्तानलाई पनि इन्भाइट गर्नु पर्थ्यो। मेरोमा यस्तो घटना घट्यो, आओ तिमी र म दुवैजना भएर निष्पक्ष छानबिन गरौँ, या इन्टरनेसनल कम्युनिटीलाई बोलाउँ, या नेपाललाई बोलाउँ, दुवैको मित्र राष्ट्र हो, या युएनलाई इन्भल्भ गरौँ भन्न सक्नु पर्थ्यो।
भयो।
त्यसरी एउटा निष्पक्ष छानबिन गरेर त्यसले ल्याएको निचोडका आधारमा जो दोषी हो त्यसलाई कानुनी दायरामा ल्याएको भए त्यो राम्रो हुन्थ्यो। तर उसले पाकिस्तानलाई आरोप लगाउने, पाकिस्तानले हाम्रो इन्भल्भमेन्ट छैन भनेर भन्ने, तिमीले इन्भल्भमेन्ट छैन भने हामी तिमीलाई चाहिँ प्रहार गर्छौँ, तिमीसँग युद्ध गर्छौँ भन्ने। यसले के देखिन्छ भने इन्डियाको जुन एउटा रिजनल सुपर पावरको रूपमा इन्डिया जसरी ग्रो गरेको छ, उसले आफ्नो शक्तिको दुरुपयोग गरेको छ भन्ने कुरा इन्टरनेसनल लका आधारमा देखिन्छ। तर यसको पछाडिको अर्को गम्भीर फ्याक्टर चाहिँ के छ भने इन्डस रिभर, जहाँ 6वटा नदी छन्, ठुल्ठुला नदीहरू छन्। पूर्वतर्फका 3टा नदीको पानी इन्डियाले प्रयोग गर्छ, पश्चिमतर्फका 3टा नदीको पानी पाकिस्तानले प्रयोग गर्छ। उहाँहरूको बिचमा 1960मा एउटा सन्धि भएको छ। त्यो सन्धि चाहिँ वर्ल्ड ब्याङ्कले नेगोसिएट गरेर भएको सन्धि हो। त्यो सन्धिलाई एकतर्फी रूपमा क्यान्सल गर्न पनि सकिँदैन, सस्पेन्ड गर्न पनि सकिँदैन। अब अहिलेको अवस्था कस्तो भयो भने इन्डियाले सस्पेन्सन गरिसके पछाडि त्यो पानीका आधारमा पाकिस्तानको इन्टरनेसनल ट्रेडको एउटा महत्त्वपूर्ण पक्ष भनेको कटन उत्पादन। कटन चाहिँ पाकिस्तानको इकोनोमीको जिडिपीको 6% त्यसले कभर गर्छ। अब कटन उत्पादन नहुने भयो भनेपछि आर्थिक रूपमा ठुलो एउटा असर पर्छ। दोस्रो, पाकिस्तानको सिँचाइको 80% त्यही पानीले गर्छ, जुन दुनियाँकै सबभन्दा ठुलो इरिगेसन हो। अब त्यो कटअफ हुने भयो, मान्छे उत्पादन नहुने भयो, किसानहरू मर्ने भए। सरकारसँगको विमतिमा, डिस्ट्रसमा पिपुललाई सफर गर्ने यो जुन काम इन्डियाले गरिराखेको छ, यो चाहिँ मानवता विरोधी काम। यसलाई भोलि क्राइम एगेन्स्ट ह्युम्यानिटीको रूपमा पनि लिन सकिने हुनसक्छ। त्यसैले इन्डियाले यस्तो काम नगरेको भए हुन्थ्यो। पाकिस्तानले पनि के भन्नु पर्थ्यो भने त्यहाँ भएको घटना दुखित घटना हो, त्यसमा छानबिन गरौँ, हामी पनि सहयोग गर्न तयार छौँ भन्नु पर्थ्यो। दुवै पक्षको कोलाबोरेसन भएन, एउटा समस्या त्यहाँबाट सृजना भयो। अब यो राजनीति चाहिँ वास्तवमा पानीको राजनीति हो र इन्डियाले ठुलो एउटा हाइड्रो पावर बनाउँदैछ, त्यसको लागि उसलाई धेरै पानी चाहिन्छ। त्यो पानी नदिनका लागि यो सम्पूर्ण कुरामा उसले न्यु खोजिरहेको, 2017देखि नै उसले न्यु खोजिरहेको छ। भने अर्कोतिर कस्तो छ भने इन्डिया टोटल दुनियाँको पपुलेसनको 17% पपुलेसन इन्डियामा छ, तर दुनियाँको पानीको 4% मात्रै पानी उनीहरूसँग छ।
उसो हो।
Water crisis, severely water crisis मुलुक हो इन्डिया, र उसमा भएका नदीनाला पनि पुरै पल्युटेड छन्, त्यसबाट इरिगेसन पनि गर्न सकिँदैन। यो अवस्थामा पानी ब्याडली इन्डियालाई चाहिएको छ। अब यो पानीको लागि गरिएको यो सम्पूर्ण साजिस चाहिँ पानीका लागि गरिएको राजनीति हो यो। त्यसले यसमा इन्टरनेसनल कम्युनिटीले इन्भल्भ भएन भने, पिस प्रोसेसमा गएन भने यो युद्ध 2-4 दिनमा रोकिनेवाला युद्ध होइन। अब यसले नेपालमा पार्ने असर एकातिर त नेपाली नागरिकको हत्या भएको छ, अर्कोतिर भोलि हाम्रो पेट्रोलियम पदार्थ त सबै इन्डियाबाट आउँछ। इभन आजभोलि त हामी कस्तो छौँ भने हाम्रो अहिलेको यो गणतन्त्रमा इभन चामल पनि इन्डियाबाट ल्याउनुपर्छ,
खाद्यान्न समेत, औषधि समेत, एभ्रिथिङ।
हामी इन्डिया डिपेन्डेन्ट छौँ। अब भोलि यो कन्फ्लिक्ट र यो युद्ध सुरु भइसकेपछि पेट्रोलियम पदार्थ रोकिन्छ या कम हुन्छ, खाद्यान्न आउने कुरो कम हुन्छ, त्यसको असर चाहिँ गरिब मानिसहरूलाई पर्छ र यहाँ महँगी बढ्छ, भोलि औषधि कमी हुन्छ। यी सबै कुरा एउटा ह्युमेनिटेरियन क्राइसिस
उता हवाई पनि अवरुद्ध पाकिस्तानले भनेपछि आवागमन पनि हामीलाई फेरि उत्तिकै
अप्ठ्यारो हुन्छ। अब यो त मिसाल युद्ध छ, यो मिसाल युद्धबाट भोलि दुईटै न्युक्लियर पावर हुन्, भोलि त्यो रूपमा उनीहरू गयो भने त्यसले पार्ने रिजनल असर, हामी त नजिकका छिमेकी हौँ, हाम्रो इकोनोमीमा असर पर्छ, हाम्रो व्यापारमा असर पर्छ, हाम्रो इन्टरनेसनल एक्सेसमा असर पर्छ। यसको सबभन्दा ठुलो भिक्टिम पोर पिपलहरू हुन्छन्। त्यसैले यो क्राइसिस चाहिँ धेरै ठुलो क्राइसिसको रूपमा हामीले पनि भोग्नुपर्ने अवस्था मैले देखेको छु। र भोलि इन्डियामा त अहिले पनि गोर्खालीहरू छन् इन्डियन आर्मीमा, भोलि त्यो युद्ध गर्ने नाममा उनले गोर्खाली प्रयोग गर्न सक्छन् र भोलि मारिने त गोर्खाली हुन्छन्। यो कन्टेक्समा अब हामीले यी विषयहरू चाहिँ गम्भीरतापूर्वक छलफल गर्नुपर्ने र दुवै मुलुकहरूलाई पिस नेगोसिएसनमा जाऊ, पिस कायम गर, टेरोरिजमको अन्त्य गर्नुपर्छ। बरु टेरोरिजम सार्क रिजनमा टेरोरिजम अन्त्य गर्नको लागि साउथ एसियामा बरु एउटा टेरोरिस्ट एक्टिभिटीलाई अन्त्य गर्ने एउटा कुनै कमिसन बनाऊँ जसमा सबै मुलुकका प्रतिनिधिहरू बसौँ र त्यसको मोडालिटी बनाउँ र टेरोरिजमको अन्त्य गरौँ। अब अहिलेको दुनियाँ इकोनोमिक प्रस्पेरिटीको दुनियाँ हो र यो कन्फ्लिक्ट इन्डिया अब एसिया कस्तो छ भन्दाखेरि 2-3 मिनट टाइम हामीसँग छ।
छ
एसिया चाहिँ 300 वर्ष अगाडिको एसिया कस्तो थियो भने झन्डै दुनियाँको 60% बेसी जिडिपी एसियामा थियो, एसिया त्यति रिच थियो। अहिले स्खलित भएर हामी 27-28%मा आछौँ। अब 2050मा पुग्दाखेरि 52% ग्लोबल जिडिपी एसियामा आउँदैछ। त्यो चाइना, इन्डिया, इन्डोनेसिया लगायतका मुलुकहरूको कारणले, त्यहाँको व्यापारको कारणले, त्यहाँको इकोनोमीको कारणले। र जुन किसिमको इन्डियाको अहिलेको ग्रोथ, सबभन्दा ठुलो पपुलेसन भएको पनि इन्डिया, जुन किसिमको ग्रोथ रेट छ त्यसले गर्दाखेरि इन्डियामा हुने स्टेबिलिटी, चाइना र इन्डियाको बिचमा हुने व्यापार, इन्डोनेसिया लगायतका यी कन्ट्रिजहरूमा हुने पिसले त्यसको असर कहाँ पर्छ? अमेरिकनहरूलाई, युरोपियनहरूलाई पर्छ र उनीहरू यो रिजनमा शान्ति हुन दिँदैनन्। अब त्यसको इमोसनल कुरा कस्तो छ? रिलिजियस वार, एथनिक कन्फ्लिक्ट, अब यतातिर इन्डिया र पाकिस्तान गइसकेका छन्। यो चाहिँ एउटा दुर्भाग्यपूर्ण छ। हामीले एसियालाई, सार्क रिजनलाई एउटा प्रस्परस रिजन बनाउँछौँ, हामी कन्फ्लिक्टमा जाँदैनौँ, युद्धमा जाँदैनौँ, हामी एकअर्काप्रतिको अविश्वासको अन्त्य गर्छौँ, हामी एकअर्कालाई सहयोग गर्छौँ, त्यो वातावरण सिर्जना गर्नु पर्थ्यो। र त्यसमा नेपाल जस्तो मुलुक, नेपालका इन्टेलेक्चुअल्सहरू, नेपालको सरकारले पनि भूमिका खेल्नु पर्थ्यो। तर नेपालको सरकारले खासै भूमिका खेलेको म देख्दिनँ। नेपालको सरकारले त भन्नु पर्थ्यो हामी पिस नेगोसिएट गर्छौँ, हामी यो समस्याको समाधान गर्न हामी हाम्रो गुडविल हामी प्रदान गर्छौँ या युएनलाई भनौँ, त्यो इनिसिएसन भएन। खालि नेपाल सरकार चाहिँ कस्तो देखियो भन्दाखेरि कसरी इन्डियालाई रिजाउने या इन्डियालाई नचिड्याउने, इन्डियाको अगेन्स्टमा बोल्नै हुँदैन, यो कसैको अगेन्स्ट र फर र अगेन्स्टमा होइन, यो हाम्रो नेसनल इन्ट्रेस्टको कुरा हो।
अनि जागिर खाइरहने होइन।
त्यहाँको युद्धले हाम्रो नेसनल इन्ट्रेस्ट चाहिँ खतरामा पर्छ, नेपालीहरू मर्छन् र त्यहाँको युद्धले सिङ्गो एसियाको इकोनोमिक प्रस्पेक्ट चाहिँ पछाडि पर्छ। त्यसैले यी कन्टेक्समा यसलाई हेरिनु पर्दछ र अहिलेको यो युद्ध जुन चाहिँ दुर्भाग्यपूर्ण छ, यसलाई रोक्नका लागि नेपाली समाजमा पनि भोइस उठ्नुपर्छ। डाक्टर साहबको कार्यक्रममा यो मलाई बोल्ने जुन अवसर मैले पाएँ त्यसको लागि डाक्टर साहबलाई धन्यवाद।
एकदम प्रसन्नता भयो मलाई। उहाँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्थ्यो। हाम्रो नाम पनि मिल्यो, जिल्ला पनि मिल्यो, अनुहार मिल्यो, सबै मिल्यो। यो विचार पनि मिलाउनेतिर नै हो हाम्रो। डाक्टर साहब यो कार्यक्रममा आइदिनु भयो। आज चाहिँ म सिङ्गो क्रुसहित हाम्रा दर्शकहरूबाट बिदा लिँदैछु। अर्को कार्यक्रममा यसरी नै फेरि भेट हुने नै छ। आज चाहिँ हामीहरू बिदा चाहन्छौँ। नमस्ते।
धन्यवाद डाक्टर साहब।